विभिन्न विधा क्षेत्रका अङ्ग्रेजी शब्दहरू खोजेर नेपालीका पर्यायवाची भाषामा अनुवाद गर्ने एकमात्र च्यानल खाेज अनुवाद युट्युब। हामी जस्तै प्यान्ट भन्छौँ, सर्ट भन्छौँ, ज्याकेट भन्छौँ, ट्राउजर भन्छौँ, यी अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ त भनेर आज पनि यस खोजेर विभिन्न अङ्ग्रेजी शब्दहरूलाई खोजेर नेपालीमा अनुवाद गर्ने भएकाले गर्दा खाेज अनुवाद युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आज पनि केही अङ्ग्रेजी वस्त्र अथवा कपडासँग सम्बन्धित शब्दहरू छन्, यसको नेपालीका पर्यायवाची रूप के हुन सक्छ, नेपाली भाषामा के भन्ने भनेर पनि मैले समेट्ने प्रयास गरिरहेको छु। हुन त चलन चल्तीमा हामीले नेपालीकै रूपमा यी शब्दहरू प्रयोग गर्छौँ, यसको शुद्ध नेपाली रूप के रहेछ है त। जस्तै प्यान्ट भन्छौँ, प्यान्टलाई उरुक भनेर भनिन्छ। सर्ट भन्छौँ, सर्ट पनि अङ्ग्रेजी हो, यसलाई कमिज अथवा युतक भनेर पनि भनिन्छ। ज्याकेट भन्छौँ, यसलाई भोटो प्रावारक भनेर पनि भनिन्छ। हाफ प्यान्ट भन्छौँ, यो पनि अङ्ग्रेजी हो, यसलाई अर्धो उरुक भनेर पनि भनिन्छ। अब टावल भन्छौँ, टावल प्रयोग गर्छौँ नि, यसलाई तौलिया भनेर भनिन्छ। बटन भनेको टाँक, यस्तै गरी लेस भन्छौँ, यसलाई फिता भनेर पनि भनिन्छ। ट्राउजर प्रयोग गर्छौँ, यसलाई पतलुन भनेर भनिन्छ। सिल्क भनेको रेशम, सिल्की भन्छौँ नि, यसलाई रेशमी भनेर पनि भनिन्छ। अब स्कर्ट भन्छौँ, स्कर्टलाई घाँगर भनेर भनिन्छ। यस्तै गरी ब्ल्याङ्केट भन्छौँ, ब्ल्याङ्केटलाई कम्बल भनेर भनिन्छ। यस्ता थप जानकारीमूलक रोचक सामग्रीहरू जसले हाम्रो शब्द भण्डार बौद्धिकताको विकास गर्छ। भाषा हाम्रो जननी हो, त्यसैले गर्दा आगामी समयमा पनि यस्ता सामग्रीहरू ल्याउने म प्रयास गर्नेछु। कृपया नयाँ हुनुहुन्छ भने यस खाेज अनुवाद युट्युब च्यानलमा हजुर जोडिन सक्नुहुनेछ। आफ्ना राय, सल्लाह, सुझाव, प्रतिक्रिया, धारणा पनि प्रेषित गर्न सक्नुहुनेछ भन्न चाहन्छु।